आज जेठ 1 गतेका मुख्य समाचार। बजेट ल्याउने तयारीबीच प्रधानमन्त्री र अर्थमन्त्रीबीच भेटवार्ता। नयाँ गठित विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयले के गर्छन् यसबारे विस्तृत जानकारी। राष्ट्रपति समक्ष महालेख परीक्षाको प्रतिवेदन पेश। बरह सहकारी र बराह ग्रुप अध्यक्ष लामिछानेले पनि सरकारसँग मागे गुहार। मधेसका मुख्यमन्त्रीले विश्वासको मत लिन बोलाएको बैठक अन्यलमा। सरकारले असार 1 देखि कक्षा 11 को भर्ना अभियान थाल्ने। बालेन सरकारको दण्ड र विद्यार्थी आन्दोलनको झण्डा पनि यही समाचारमा। ट्रम्प र सीको शारीरिक हाउभाउले उनीहरूको शैलीले कसरी प्रतिबिम्बित गर्यो। दर्शक महानुभावहरू, अब मुख्य समाचारका साथमा अब पुरा समाचारतिर लागौँ। बजेट ल्याउने तयारीबीच प्रधानमन्त्री र अर्थमन्त्री बीचको भेटवार्ताको प्रसङ्गबाट प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री डाक्टर स्वर्णिम अग्लेसँग भेटवार्ता गरेका छन्। उनीहरूबीच शुक्रबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भेटवार्ता भएको हो। भेटका क्रममा सरकारले हिजो मात्रै पारित गरेको नीति तथा कार्यक्रम र आगामी बजेट लगायतका विषयमा छलफल भएको सचिवालयको स्रोतले जनाएको छ। प्रधानमन्त्री बालेन शाहलाई भेटेर अर्थमन्त्री अग्लेले केही बेर अघि नै निस्किएका थिए। त्यसैगरी अब विस्तृत रूपमा बुझौँ नयाँ गठित विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयले के के काम गर्छ। सरकारले विज्ञान प्रविधि र नवप्रवर्तन क्षेत्रलाई केन्द्रमा राख्दै नयाँ मन्त्रालय गठन गरेको छ। मन्त्री परिषदबाट गत वैशाख 30 गते निर्णय भई राजपत्रमा प्रकाशित नेपाल सरकार नियमावली 2083 अनुसार विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय औपचारिक रूपमा स्थापना गरिएको हो। सरकारले विज्ञान तथा प्रविधि क्षेत्रलाई छुट्टै मन्त्रालय मार्फत अघि बढाउने निर्णयलाई राज्यको दीर्घकालीन विकास रणनीतिसँग जोडेर हेरिएको छ। हाल उक्त मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र शाहले नै सम्हालिराखेका छन्। नवगठित यो मन्त्रालयलाई विज्ञान प्रविधि तथा नवप्रवर्तनसँग सम्बन्धित नीति, कानुन तथा मापदण्ड निर्माण गर्ने अधिकार दिएको छ। त्यस्तै वैज्ञानिक अनुसन्धान, अन्तरिक्ष विज्ञान तथा भूगोल विज्ञान सम्बन्धी अध्ययन र अनुसन्धानको जिम्मेवारी पनि यही मन्त्रालय अन्तर्गत रहने व्यवस्था गरिएको छ। सरकारले विज्ञान र प्रविधिको खोज, अनुसन्धान, आविष्कार, प्रवर्धन तथा विकासलाई संस्थागत बनाउने उद्देश्यसहित मन्त्रालय गठन गरेको जनाएको छ। जस अनुसार मन्त्रालयले विज्ञान तथा प्रविधि सम्बन्धी तथ्याङ्क सङ्कलन, प्रशोधन, सर्वेक्षण तथा मापदण्ड निर्धारणको काम गर्नेछ। अब जाउँ दर्शक महानुभावहरू, राष्ट्रपति समक्ष महालेखा परीक्षाको प्रतिवेदन पेश गरिएको प्रसङ्गतर्फ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महालेखा परीक्षाको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार भएको कार्यक्रममा राष्ट्रपति पौडेल समक्ष महालेख परीक्षक तोयम रायले सो प्रतिवेदन पेश गरेका हुन्। सो अवसरमा बोल्दै राष्ट्रपति पौडेलले लामो समयदेखि बढ्दै गएको सरकारी खर्चको बेरुजु हेर्दा सार्वजनिक निकायको जवाबदेहिता, पारदर्शिता र आर्थिक अनुशासन खस्किएको महसुस भएको छ भनेका छन्। राष्ट्रपति पौडेलले अनियमित रूपमा हुने सरकारी खर्चलाई निरुत्साहित गरी आर्थिक अनुशासन कायम भएमा मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको युवा पुस्ताको आकांक्षा पूरा हुने विश्वास व्यक्त गरेका छन्। यस प्रतिवेदनमा उठान भएका विषयवस्तुले सम्बन्धित निकाय र सरकारवालाहरूलाई अझ बढी जवाबदेहिता गराउने उनको भनाइ थियो। सरकारी खर्च रकमको बढ्दो बेरुजी कम गर्दै आर्थिक अनुशासन, जवाबदेहिता, पारदर्शिता कायम राख्ने कार्यमा महालेखा परीक्षकको कार्यालयको भूमिका महत्त्वपूर्ण हुने हुँदा आगामी दिनमा संस्थागत क्षमता, पेसागत क्षमता अभिवृद्धि र आन्तरिक सुशासन कायम गर्नेतर्फ समेत कार्यालय अझ क्रियाशील हुनुपर्ने ठान्दछु, राष्ट्रपति पौडेलले भनेका छन्। अब कुरा सुनौ बराह सहकारी र बराह ग्रुप अध्यक्ष लामिछानेले किन सरकारसँग मागे गुहार। धरान उपनगरपालिकाले आफ्नो काबु बाहिरको परिस्थिति भएको भन्दै समाधानका लागि सरकारको सहयोग माग गरेपछि बाराह सहकारी तथा बाराह ग्रुप अफ कम्पनीको अध्यक्ष शिव कुमार विश्वकर्मा लामिछानेले पनि विशेष अपिल भन्दै सरकारसँग गुहार मागेका छन्। हाल भूमिगत रहेका बाराह ग्रुप अध्यक्ष लामिछानेले अपिल जारी गर्दै बाराह समूहका तर्फबाट नेपाल सरकार, नियामक निकाय तथा सम्पूर्ण सरकारवालासँग वर्तमान जटिल परिस्थिति गम्भीरपूर्वक मनन गरी आवश्यक सहयोग, सहकार्य तथा सहजीकरण प्रदान गरिदिन अनुरोध गरेका हुन्। बाराह सहकारी तथा बाराह ग्रुपले सर्वसाधारण बचतकर्ताको 11 अर्ब रुपियाँ भन्दा बढी अपचलन गरेपछि धरान उपनगरपालिकाले 22 भदौ 2082 मा समस्याग्रस्त घोषणा गरेको थियो। समस्या समाधान गर्न नसकेपछि यही 23 वैशाख 2083 मा धरान उपनगरपालिकाले संघीय मन्त्रालय भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारणमा बाराह सहकारीलाई समस्याग्रस्त सूचीमा राखेर पीडितलाई न्याय र पीडकहरूलाई कारबाही गर्ने पत्रचार गरेको थियो। त्यसैगरी मधेसका मुख्यमन्त्री कृष्णप्रसाद यादवले आज विश्वासको मत लिन डाकिएको प्रदेश सभा बैठक अन्यल बनेको छ। सत्ता गठबन्धनभित्रको आन्तरिक समीकरण आएको असन्तुष्टिको कारण अन्यल बनेको हो। जसपा नेपालले अझैसम्म विश्वासको मत दिने कि नदिने भनेर दलको निर्णय गर्न सकेको छैन। काङ्ग्रेसबाट मुख्यमन्त्री रहेका यादवलाई आफ्नै पार्टीको शेखर समूहले समेत पोलर क्रस गर्न जोखिम छ भनेका छन्। गत वैशाख 21 गते जनमतले मधेस सरकारबाट समर्थन फिर्ता लिएपछि आज मुख्यमन्त्रीको विश्वासका लागि बिहान 11 बजे बैठक डाकिएको थियो। त्यसैगरी माध्यमिक शिक्षा परीक्षाको नतिजा प्रकाशित भएसँगै अब असार 1 गतेबाट कक्षा 11 मा भर्ना अभियान सुरु हुने भएको छ। यसपटक बोर्डले एक महिनाभित्र नतिजा प्रकाशित गरेपछि भर्ना पनि चाँडै खुल्ने भएको हो। कतिपय विद्यालयहरूले एसईई नतिजाको भोलिपल्टैदेखि अनलाइन र भौतिक दुवै माध्यमबाट आवेदन लिन थालिसकेका छन्। उता काठमाडौँ महानगरपालिकाले पनि छात्रवृत्तिका लागि अनलाइन फारम खुल्ला गरिसकेको छ। तर यति बेला अघिल्लो शैक्षिक सत्रको कक्षा 11 को पठन पाठन र परीक्षा सकिएको छैन। एउटै विद्यालयमा दुईवटा ब्याच एकैसाथ व्यवस्थापन गर्नुपर्ने कुराले विद्यार्थी र अभिभावकहरू पनि अन्यलमा परेका छन्। केही समयभित्र पुराना विद्यार्थीको वार्षिक परीक्षा सञ्चालन गर्नुपर्ने, नयाँ भर्ना भएकाहरूलाई कक्षा सुरु गराउनु पर्ने र छात्रवृत्तिको समयसीमा नजिकै गर्दा देखिएको यो चापको सहज व्यवस्थापन कसरी हुन्छ भन्ने प्रश्न कायम छ। त्यसैगरी बालेन्द्र सरकारको नेतृत्वमा सरकार गठन भए लगत्तै जारी गरिएको शासकीय सुधारका 100 बुँदे कार्यसूचीमा 60 दिनभित्र विद्यार्थी सङ्घ सङ्गठन हटाउने घोषणा गरिएको थियो। 2082 चैत्र 20 गते शिक्षा मन्त्री सस्मित पोखरेलको उपस्थितिमा बसेको विश्वविद्यालय समन्वय समितिको बैठकले आज अघि बढेर विद्यार्थी सङ्गठन नरहने गरी ऐन कानुन संशोधन गर्ने निर्णय समेत गरेको थियो। यस निर्णयको प्रतिवाद गर्दा नेपालमा क्रियाशील प्रमुख विद्यार्थी सङ्गठनहरू सांकेतिक प्रदर्शनमा मात्र उत्रेनन्, अदालतको ढोका समेत घचघचाउन पुगे। 2082 वैशाख 28 गते सर्वोच्च अदालतले सरकारका नाममा विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दियो। यद्यपि अन्तिम फैसला आउन नै बाँकी छ। ढिलो चाँडो कानुनी प्रश्नको निरूपण त होला नै, तर समाजमा विद्यार्थी आन्दोलनमाथिको बहस जारी नै छ। अब दर्शक महानुभावहरू, ट्रम्प र सीको शारीरिक हावभावले उनीहरूको शैलीले कसरी प्रतिबिम्बित गर्यो भन्ने पुरा समाचार सुनौ। उनीहरूले हात मिलाए, उनीहरू लामो समयसम्म सँगै हिँडे, एकले अर्कोको पाखुरामा स्पर्श गरे, पछि उनीहरूले अझ धेरै पटक हात मिलाए। ताइवान, व्यापार, दुर्लभ र खनिज स्रोत लगायतका धेरै विषयहरूमा मतभेद रहेको दुई नेताहरू राष्ट्रपति ट्रम्प र चीनका नेता सी जिनपिङ बीच बिहिबार भएको भेटघाटले उनीहरू आफ्नो प्रतिस्पर्धालाई तनावपूर्ण भन्दा बढी मैत्रीपूर्ण बढाउन चाहन्छन् भन्ने संकेत गरेको छ। उनीहरूको यो शारीरिक हावभाव ट्रम्पले स्वदेशमा चीनप्रति गर्ने कठोर आलोचना र अमेरिकाका पुराना सहयोगी राष्ट्रहरूसँग उनीहरूको भेटघाटहरूभन्दा पूर्ण रूपमा विपरीत थियो। यो दृश्य ट्रम्पले ओभल अफिसमा युक्रेन राष्ट्रपतिलाई स्वागत गर्दाको जस्तो तनावपूर्ण वा आक्रामक पटक्कै थिएन। जर्मनीकै पूर्व चान्सलर वा नाटोको नेताहरूसँग ट्रम्पले राख्ने गरेको रुखो दूरी पनि यसपटक देखिएन। न त यसमा ट्रम्पको त्यो रहस्यमय ह्यान्डसेक नै देखियो जस्तो उनले जापानका प्रधानमन्त्रीलाई 19 लामो सेकेन्डसम्म आफ्नो बलियो मुठीमा जकडिराखेका थिए। यसको साटो विज्ञहरूका अनुसार यो शारीरिक हावभावले ट्रम्प र सी दुवैले सम्झौताकारी मुद्दा अपनाइरहेको संकेत गरिएको छ। उनीहरू प्रत्येकले आफ्नै शैलीमा दुई देश बीचको जटिल सम्बन्धलाई प्रतिबन्धित गरिरहेका थिए। गत वर्ष चीन विरुद्ध ट्रम्प प्रशासनको आक्रामक व्यापारिक कदम र त्यसको बदलामा बेजिङले चालेको कदमहरू पछि अहिले यी दुई देशले एउटै अस्थायी सम्झौताको बारे रोजेका छन्। शिखर वार्ताको पूर्व सन्ध्यामा आएको बयानहरूलाई हेर्ने हो भने ट्रम्पले सी जिनपिङ प्रति अलि बढी नै उत्साहगत देखाएको जस्तो देखिन्छ। उनी वास्तवमै मित्रता गाँस्न निकै लालिएता छन्, एटलान्टिक काउन्सिलको ग्लोबल चाइना हबकी वरिष्ठ निर्देशक मेलानी हार्टले भनिन्। उनका शब्दहरूले यी संकेत गर्छन् कि ट्रम्पले चीनलाई उनलाई व्यक्तिगत रूपमा मन पराउन् भन्ने आशा गरेका छन् र उनीहरूबीच यस्ता सम्बन्ध विकसित होस् जसले विशेष सहुलियत र सम्झौताहरूका लागि बाटो खुलोस् र तपाईँ उनीहरूको शारीरिक हावभावमा पनि त्यही कुरा देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यस्ता डेली अपडेटका लागि हाम्रो च्यानल टिटिआई न्युजलाई सब्सक्राइब गर्नुहोस् र भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।